नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो न्यू टपिक वा हामी भनौँ आफ्नो फिफ्थ न्यू टपिक ट्रिगोनोमेट्रीको सिलेबसको बारेमा बुझ्नेछौँ। सो ट्रिगोनोमेट्रीभित्र हामी के के पढ्नेछौँ भने यसबाट लाइक कस्ता खालका कति मारा क्वेसन्सहरू आउनेछन् ती सबका बारेमा हामी यहाँ बुझ्नेछौँ। सो हामी सबभन्दा पहिला बुझौँ कि ट्रिगोनोमेट्री च्याप्टरभित्र वा ट्रिगोनोमेट्री टपिकभित्र हामी के के पढ्नेछौँ। ओके, सो पहिलो टपिक हुनेछ हाम्रो मेजरमेन्ट अफ एङ्गल। अहिलेसम्म हामीले जति पनि एङ्गल्सहरू मेजर गरेका छौँ ती सबै एङ्गल्सहरू डिग्री सिस्टममै थियो हैन, सबै हामी डिग्री नै भन्थ्यौँ, लाइक 45 डिग्री, 20 डिग्री, 30 डिग्री यसरी भन्थ्यौँ। तर अझै कुन कुन सिस्टम्सहरू छन् जहाँ हामी वा जसको मद्दतले हामी एङ्गल्स मेजर गर्न सक्छौँ त्यसका बारेमा हामी यहाँ बुझ्नेछौँ। ओके, भने त्यसपछि हामी ट्रिगोनोमेट्रिक रेसियोजका बारेमा बुझ्नेछौँ, इन्ट्रोडक्सन टु ट्रिगोनोमेट्रिक रेसियोजमा। ओके, सो ट्रिगोनोमेट्रिक रेसियोज भनेर अहिलेसम्म लाइक धेरैजनाले सुन्नुभएको होला, साइन, कस, ट्यान यस्तै केही हुन्छ। त्यसको मिनिङ एक्चुअलीमा हुन्छ के? ओके, यो साइन भनेको के हो, कस जसलाई हामी कोसाइन भन्छौँ, कोसाइन भनेको के हो, ट्यान्जेन्ट भनेको के हो, यिनीहरूको मिनिङ हुन्छ के, त्यसका बारेमा हामी यहाँ बुझ्नेछौँ। भने त्यसपछि हामी केही प्रब्लम्सहरू सल्भ गर्नेछौँ। एक्चुअलीमा हामी प्रब्लम्सहरू सल्भ गर्नुभन्दा पहिला हामी धेरै बिचमा प्रिपरेसन्सहरू गर्छौँ। ट्रिगोनोमेट्रिक रेसियोजभित्र नै यिनलाई हामी एड कसरी गर्छौँ, सब्ट्र्याक्ट कसरी गर्छौँ, ती सब कुरा सिकेर तब हामी केही अझै प्रब्लम्सहरू बुझ्छौँ। केही अझै एक्चुअली प्रब्लम्सहरूभन्दा पनि पहिला फेरि अब केही रिलेसन्सहरू बुझ्छौँ ट्रिगोनोमेट्रिक रेसियोजहरूका। जस्तै कि यो रिलेसनलाई भनिन्छ पाइथागोरियन रिलेसन, यो रिलेसनलाई भनिन्छ कोसेन्ट रिलेसन, फेरि एउटा my favourite relation reciprocal relation. त्यो सबै रिलेसन्सहरू पढेर तब हामी ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरूलाई प्रुभ गर्न जानेछौँ। ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्दाखेरि यस्ता खालका हामी भन्न सक्छौँ स्टेटमेन्ट्सहरू हुन्छन् जुन कि सबै एङ्गलको लागि भ्यालिड हुन्छन्। त्यो पछि बुझ्नेछौँ हामी, अहिलेको लागि बुझिराखौँ कि यो प्रब्लम्स अन ट्रिगोनोमेट्रिक आइडेन्टिटिज, यी फर्मुलाजहरू एन्ड their conversion हामी थर्ड टपिकको रूपमा पढ्नेछौँ। त्यसपछि हामी values of trigonometric ratios of the angles 0 degree, 30 degree, 45 degree, 60 degree etc, 90 degree using the concept of unit circle पत्ता लगाउनेछौँ। सो हामी सबभन्दा पहिला युनिट सर्कलको बारेमा बुझ्नेछौँ, यो हुन्छ के, र त्यसपछि युनिट सर्कललाई युज गरेर हामी डिफरेन्ट ट्रिगोनोमेट्रिक रेसियोजहरू जस्तै कि हाम्रो 0 डिग्री भयो, 0 डिग्री यो एङ्गलको लागि साइन कति हुन्छ, यो एङ्गलको लागि कोसाइन कति हुन्छ, ती सब कुरा हामी यस टपिकभित्र पढ्नेछौँ। ओके, र त्यसपछिको हाम्रो नेक्स्ट टपिक हुनेछ कम्प्लिमेन्टरी एङ्गल्स। कम्प्लिमेन्टरी एङ्गल्स तपाईँ क्लास 7 वा 6 मा पढ्नुभएको छ भने वा कम्पलसरी म्याथमेटिक्समा पढ्नुहुन्छ अहिले I guess class 8 मा पनि, कम्प्लिमेन्टरी एङ्गल्स भनेको हुन्छ यस्ता दुईवटा एङ्गल्सहरू जिनको सम हुन्छ 90 डिग्रिज। ओके, सो म 60 र 30 लाई कम्प्लिमेन्टरी एङ्गल लिन सक्छु किनभने दुवैलाई सम गरियो भने यो 90 डिग्रिज हुन्छन्। त्यस्तै 0 र 90 पनि कम्प्लिमेन्टरी एङ्गल्स भयो किनभने पक्कै पनि दुवैलाई एड गरिन्छ भने 90 डिग्री बन्छ। सो यस्तो कम्प्लिमेन्टरी एङ्गल्सहरूको बारेमा हामी यहाँ बुझ्नेछौँ र ती एङ्गल्सहरूको ट्रिगोनोमेट्रिक रेसियोमा के फरक पर्छ त्यो पनि हामी बुझ्नेछौँ। एक्चुअली त्यही हाम्रो मेन फोकस हुनेछ। त्यसपछि हाम्रो लास्ट टपिक छ यहाँ height and distance. Okay, height and distance भन्दाखेरि लाइक कुनै बिल्डिङसम्मको हामीलाई दूरी मालुम छ, मानौँ कुनै बिल्डिङ यहाँबाट 100 मिटर टाढा छ भने तपाईँ आफ्नो फोनमा, एक्चुअली अहिले सबै फोनमा तपाईँ युज गर्न सक्नुहुन्छ अल्टिमिटर, सबै फोन भन्दाखेरि सबै स्मार्टफोनमा कुनै एङ्गल मेजरमेन्ट गर्ने एउटा अल्टिमिटर त होइन, अल्टिमिटर भन्दाखेरि त एक्चुअली तपाईँको एल्टिट्युड देखाउने हो, तर केही टुल्सहरू हुन्छन्, केही एप्सहरू हुन्छन्, तिनीहरूबाट तपाईँ एङ्गल मेजरमेन्ट गर्न सक्नुहुन्छ। सो कहीँबाट तपाईँलाई थाहा छ कि यो यहाँदेखि लिएर त्यस बिल्डिङसम्मको डिस्टेन्स चाहिँ मानौँ 200 मिटर वा 100 मिटर जे पनि छ भने तपाईँ एङ्गल मेजर गर्नुभयो आफ्नो फोन लिएर। सो एङ्गल तपाईँ भन्नुभयो ओके सो एङ्गल छ 14 डिग्रिज भने त्यो बिल्डिङ कति अग्लो होला, त्यो कुरा कसरी पत्ता लगाउने, त्यो कुरा हामी हाइट एन्ड डिस्टेन्समा पढ्नेछौँ। ओके, सो यी टपिक्सहरू थिए जुन हामी ट्रिगोनोमेट्री टपिकभित्र पढ्नेछौँ। ओके, र ट्रिगोनोमेट्री टपिकबाट अब हामी हेरौँ कि कस्ता खालका कुन कुन क्वेसन्सहरू आउँछन्। सो ट्रिगोनोमेट्री टपिकबाट हाम्रो नलेज बेस्ड क्वेसन दुईवटा आउँछ 1 मार्कको, अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन तिनवटा आउँछ 2 मार्कको, भने एप्लिकेसन बेस्ड क्वेसन तिनवटा आउँछ 4 मार्कको, र हायर एबिलिटिज बेस्ड क्वेसन्सहरू यहाँबाट आउँदैनन्। सो हामी हेर्न सक्छौँ कि यहाँ टोटल मार्क्स हामीले काउन्ट गर्ने हो भने एक्चुअली म सबभन्दा पहिला टोटल क्वेसन्स काउन्ट गरौँ। सो यहाँबाट 3, यहाँबाट 3, 3 3 6 and 6 plus 2 8। So total questions यहाँबाट 8 आउँछन्, 8वटा क्वेसन आउँछ यहाँबाट। भने टोटल मार्क्स हामी हेर्छौँ भने टोटल मार्क्स यहाँ 4 इन्टु 3 हुन्छ 12, 3 इन्टु 2 हुन्छ 6 एन्ड 2 इन्टु 1 हुन्छ 2। So 12 plus 6 18, 18 plus 2 20। So total 20 mark question यहाँबाट आउँछ। So it is one of the important topic.
20 मार्क भन्दाखेरि नै like 20% of the syllabus भयो। सो 20% अफ the सिलेबसका, एक्चुअली सिलेबस भन्दा पनि यहाँ हामी क्वेसन नै भनौँ, किनभने सिलेबस अनुसारले हामी अलि बढी पढ्छौँ, यहाँबाट मार्क थोरै आउँछ। यहाँ सिलेबस अनुसार वा कन्टेन्ट अनुसार वा सिम्पली हामी भन्छौँ टिचिङ our अनुसारको मार्किङ छैन हाम्रो। धेरै जसोमा टिचिङ our like धेरै थोरै छ तर मार्क धेरै बढी आउँछ। जस्तो कि स्ट्याटमा I guess स्ट्याटिस्टिक्सको हाम्रो टिचिङ आवर्स मात्रै 11 to 12 hours I guess छ, तर मार्क 10 मार्क आइदिन्छ। सो भने ट्रिगोनोमेट्रीमा I don't know कति छ, तर यो धेरै बढी छ भने यहाँबाट मार्क 20 मार्क मात्रै आउँछ। So we don't see like यो सिलेबसको 20% छ, बट हाम्रो एक्जामको 20% पक्कै पनि छ यो। सो यो एउटा इम्पोर्टेन्ट टपिक छ भन्ने कुरा बुझ्यौँ हामी। अब हामी नेक्स्ट भिडियोबाट आफ्नो फर्स्ट जुन यहाँ टपिक छ मेजरमेन्ट अफ एङ्गल, त्यो स्टार्ट गरौँ।